नमस्कार, आज म तपाईहरु समक्ष पिग्मेलियन इफेक्टको विषयमा बोल्दैछु। पिग्मेलियन इफेक्ट एउटा साइक्लिक इफेक्ट हो जसमा हामीले आफूले आफूलाई गर्ने विश्वासको आधारमा हामीले अरूलाई कसरी व्यवहार गर्छौँ भन्ने कुरा भर पर्छ। हामीले अरूलाई कसरी व्यवहार गर्छौँ भन्ने कुराले अर्को मान्छेले हामीलाई कुन तरिकाले विश्वास गर्छ भन्ने कुरा भर पर्छ। अर्को मान्छेले हामीलाई कसरी विश्वास गर्छ भन्ने कुराले उसले हामीलाई कसरी व्यवहार गर्छ भन्ने कुरा फरक पर्छ र त्यो व्यक्तिले कसरी हामीलाई व्यवहार गर्छ भन्ने कुराले हाम्रो आफूले आफैप्रति गर्ने विश्वास भर पर्छ। भनिसकेपछि यो एउटा साइक्लिक अर्डरमा जान्छ। तपाईले आफूलाई गर्ने विश्वासको आधारमा अर्कोलाई व्यवहार गर्नुहुन्छ, अर्कोले अर्कोलाई जसरी व्यवहार गर्नुहुन्छ त्यसको आधारमा तपाईलाई उसले विश्वास गर्छ, जसरी उसले विश्वास गरेको हुन्छ त्यही अनुसारको व्यवहार गर्छ, जसरी उसले व्यवहार गर्छ त्यो अनुसार तपाईले आफूले आफूलाई विश्वास गर्नुहुन्छ। हेर्नुहोस् है, यो साइक्लिक चेनमा गयो। यसमा के भनिन्छ भने एकजना शिक्षकले यो विद्यार्थी एकदम राम्रो छ भन्यो भने त्यो विद्यार्थीले अझै राम्रो काम गर्छ, अझै राम्रो पढ्छ। एकजना हाकिमले यो एउटा कर्मचारी असाध्यै राम्रो छ, राम्रो काम गर्छ भन्यो भने उसको पर्फर्मेन्स अझै बढेर जान्छ, उसले झन्झन राम्रो काम गर्छ। कसैले तपाईलाई राम्रो भन्छ त तपाईको व्यवहार अझै राम्रो हुन्छ, तपाईले उसप्रति देखाउने व्यवहार पनि उति नै राम्रो हुन्छ। 1968मा रोबर्ट र लिनोरले गरेको एउटा एक्सपेरिमेन्टमा उनीहरूले फेक आइक्यू टेस्ट गरे विद्यार्थीहरूलाई। उनीहरूले के गरे भने आफ्नो स्कुलमा भएका विद्यार्थीहरूमध्ये जो एकदमै एभरेज खालको विद्यार्थी छ नि उनीहरूलाई हाई आइक्यू स्कोर दिए। अब त्यसले गर्दा के भइदियो भने वर्षको अन्त्यमा हेर्दाखेरि जो एकदमै एभरेज विद्यार्थी थिए उनीहरूको आइक्यू स्कोर नै साँच्चीकैमा बढी भएर आयो। हेर्नुहोस् है यसको प्रभाव। उनीहरूले कुनै एकदमै राम्रो एक्स्ट्रा ट्यालेन्टेड विद्यार्थीलाई हाई आइक्यू दिएका थिएनन्, उनीहरूले सामान्य नर्मल विद्यार्थीहरूलाई एउटा टेस्टको लागि हाई आइक्यू स्कोर दिएका थिए। त्यसैको प्रभाव स्वरूप उनीहरूको आइक्यू भत्तै बढ्यो, उनीहरूले त्यही अनुसारले आफ्नो व्यवहार गर्न थाले। भनिसकेपछि अर्को व्यक्तिले तपाईलाई कस्तो तरिकाले व्यवहार गर्छ त्यसको आधारमा तपाईको आफ्नो व्यवहार पनि परिवर्तन हुन्छ। यो एउटा कम्प्लिट साइकोलोजी हो। यो साइकोलोजीले तपाईलाई पनि प्रभाव पार्छ, अर्को व्यक्तिलाई पनि प्रभाव पार्छ। यसमा के भनिन्छ भने तपाईको हाई एक्सपेक्टेसन छ भनेदेखि त्यसले हाई पर्फर्मेन्स नै लिएर आउँछ भनेर भन्छ। तपाईले कसैसँग हाई एक्सपेक्टेसन राख्नु भएको छ, अब त्यसले हाई पर्फर्मेन्स नै दिन्छ। यसले बिलिफ सिस्टममा रहेर काम गर्छ। तपाईको बिलिफ अर्काको बिलिफ, तपाईको बिलिफ सिस्टमलाई यसले पुरै कब्जा गर्छ। तपाईले आफूले आफूलाई कसरी विश्वास गर्नुहुन्छ त्यसकै आधारमा तपाईले अरूलाई व्यवहार गर्नुहुन्छ। एउटा अर्को एक्जाम्पल दिन्छु म तपाईलाई। मान्नुस् कि दुईजना बच्चाहरू छन्, एउटा बच्चा अलिकति ज्ञानी छ, एउटा अलिकति चकचके छ भनेदेखि अब त्यो ज्ञानी बच्चाले केही गल्ती गर्यो भनेदेखि तपाईँ के गर्नुहुन्छ, उसलाई उसले जानी जानी गरेको होइन भन्नुहुन्छ, सम्झाउनुहुन्छ, अबदेखि यस्तो नगर भन्नुहुन्छ। तर त्यो चकचके बच्चाले यदि गल्ती गर्यो भने तपाईँ उसलाई गाली गर्नुहुन्छ, तैँले जानी जानी गरेको होस्, तैँले सधैँ यस्तो चकचक गर्छस्। अब त्यसले उसमा नकारात्मक उत्प्रेरणा आउँछ। हामीले कसरी व्यवहार गर्छौँ त अरूलाई, त्यसको आधारमा उनीहरूले हामीलाई व्यवहार गरिरहेका हुन्छन्। त्यस कारणले गर्दा पिग्मेलियन इफेक्टले हाम्रो दैनिक जीवनमा हामीले दैनिक गर्ने व्यवहारमा प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। अब कुरा गरौँ पिग्मेलियन इफेक्टलाई कसरी हामीले सफलताको लागि प्रयोग गर्न सक्छौँ त भन्ने विषयमा। सफलताको लागि प्रयोग गर्नको लागि नम्बर 1, तपाईलाई विश्वास गर्ने मान्छेहरूसँग समय बिताउनुपर्छ। जसले तपाईलाई विश्वास गर्दैन नि उनीहरूले तपाईलाई गर्ने व्यवहार नेगेटिभ हुन्छ। जसले जति विश्वास गर्छ र तपाईलाई पोजिटिभ तरिकाले व्यवहार गर्छ तपाईको व्यवहार पनि पोजिटिभ हुँदै जान्छ। त्यसकारण जहिले पनि तपाईको सङ्गत तपाईलाई विश्वास गर्ने मान्छेसँग, तपाईलाई भरोसा गर्ने मान्छेसँग गर्नुपर्छ। दोस्रो नम्बर, आफूले आफूलाई जहिले पनि उच्च आँक्नुहोस्। तपाईँको विश्वास अनुसार तपाईँले गर्ने अरूलाई गर्ने व्यवहार फरक पर्छ। जहिले पनि तपाईँले आफूलाई हाई फ्रिक्वेन्सीमा राख्नुपर्छ। आफूले आफूलाई गर्न सक्छु आटिलो बनाउनुपर्छ। जब तपाईँ त्यो विश्वासमा प्रवाहित हुनुहुन्छ नि, अब त्यसले तपाईँले अरूप्रति गर्ने व्यवहारलाई प्रभाव पार्छ, डाइरेक्टली प्रभाव पार्छ। त्यस कारणले गर्दा आफूले आफूलाई जहिले पनि उच्च आँक्नुहोस्, माथिल्लो दर्जाको आँक्नुहोस्, म गर्न सक्छु भन्ने आँक्नुहोस्, आफूलाई कहिले पनि डिमोटिभेट गर्दै नगर्नुहोस्। तेस्रो नम्बर, अरूलाई सधैँ उच्च अपेक्षासहित हेर्नुहोस्। तपाईँले कुनै एउटा कर्मचारीलाई अलिकति तिमी असफल, तिमी गर्न नसक्ने जस्ता शब्दहरू प्रयोग गर्नुभयो भने उसको आत्मसम्मानमा आँच पुग्छ, ऊ आफूलाई त्यस्तै गरी हेर्न थाल्छ। त्यसकारणले अरूलाई पनि उच्च सम्मान दिनुहोस्। जति सम्मान तपाईँ अरूलाई दिनुहुन्छ, जति तपाईँले अरूप्रति पोजिटिभ भाव राख्नुहुन्छ, त्यति नै उसले पनि तपाईँप्रति राख्ने भाव फरक पर्छ र उसको उत्प्रेरणाको लागि तपाईँ स्रोत बन्नुहुन्छ। सक्दैनौ, असक्षम छौ, यस्ता कुराहरू कसैलाई पनि नगर्नुहोस्। हरेक व्यक्तिलाई तिमी सक्छौ, तिमी सक्षम छौ, तिमीले जुन कुरा मनले आँटेका छौ त्यो कुरा लगन लगाएर गर्छौ, यस्ता कुराहरू गरिदिनु भयो भने उसको उत्प्रेरणा भत्तै बढ्छ। त विश्वास जुन हामीले कुरा गरिरहेका छौँ त्यो एउटा सोच मात्र होइन, त्यो तपाईँको नतिजामा प्रत्यक्ष प्रभाव पार्ने चिज हो। त्यस कारणले कसैको विश्वासलाई पनि नगिराउनुहोस् र आफ्नो विश्वासलाई पनि नगिराउनुहोस्। तपाईँले सफल हुनको लागि आफूले आफूलाई नै पिग्मेलियन इफेक्टमा लैजानुपर्छ। सेल्फ पिग्मेलियन इफेक्ट, जसमा तपाईँले म सक्छु भन्नुहुन्छ त्यसैको अनुरूप तपाईँ सक्नुहुन्छ। जुन दिन तपाईँ सक्दिनँ भन्नुहुन्छ नि, त्यही दिन तपाईँ सक्नुहुन्न। त्यस कारणले आफूले आफूलाई सेल्फ पिग्मेलियन इफेक्ट लगाएर काम गर्ने गर्नुहोस्। यसको अपोजिट, पिग्मेलियन इफेक्टको अपोजिट ग्लोम इफेक्ट भनेर छ। ग्लोम इफेक्टमा के भनिन्छ भने कसैले तपाईँलाई कमजोर छस् अथवा त असफल मान्छे होस् भन्यो भने तपाईँको आत्मविश्वास घट्छ र तपाईँको आत्मविश्वास घटेपछि तपाईँ असफल हुनुहुन्छ। यसको ठ्याक्कै अपोजिट इफेक्ट छ जसलाई हामीले ग्लोम इफेक्ट भनेर भन्छौँ, पिग्मेलियन इफेक्टको ठ्याक्कै अपोजिट। त्यसकारण पिग्मेलियन इफेक्टलाई हामीले पोजिटिभ वेमा हेर्छौँ। तपाईँ कति राम्रो तरिकाले अरूलाई विश्वास गर्नुहुन्छ त्यसैको आधारमा तपाईँ व्यवहार गर्नुहुन्छ। यसमा हामी पोजिटिभ कुराहरू गर्छौँ। कसरी पोजिटिभली एउटा मान्छेले अर्को मान्छेलाई प्रभाव पार्न सक्छ त, कसरी पोजिटिभली एउटा मान्छेले अर्को मान्छेको सफलतालाई अझै माथि पुर्याउन सक्छ त, यो कुरालाई गर्छौँ। त तपाईँले पनि आफ्नो जीवनमा आफ्ना साथी भाइ, आफ्ना नातेदार, आफ्ना अन्य जोसुकै नजिकमा आएका सँगै काम गर्ने व्यक्तिहरू, उहाँहरूलाई पोजिटिभ तरिकाले विश्वास गर्नुहोस्, पोजिटिभ तरिकाले व्यवहार गर्नुहोस्। फलस्वरूप तपाईँ पनि पोजिटिभ तरिकाले उनीहरूबाट व्यवहार पाउनुहुनेछ। नमस्कार।